इजरायल इरान युद्धमा अन्तत अमेरिका पनि प्रत्यक्ष रूपमा संलग्न भएको छ। अमेरिकाले इरानका मुख्य तीन आणविक केन्द्रमा आक्रमण गरेको छ। फोर्डो, नतान्ज र इस्फहान आणविक केन्द्रमा B-2 बमवर्षक विमानबाट आक्रमण गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुष्टि गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा राष्ट्रपति ट्रम्पले इरानका तीन आणविक केन्द्रमा सफल आक्रमण गरी अमेरिकी बमवर्षक विमान आफ्नो बेस फर्काइरहेको उल्लेख गर्नुभएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
ट्रम्पले 2 दिन अघि मात्रै इरान युद्धमा प्रत्यक्ष रूपमा संलग्न नहुने निर्णय लिन 2 साता प्रतीक्षा गर्ने बताउनु भएको थियो। 2 सातामा इरानसँग परमाणु वार्ता हुन सक्ने ट्रम्पले विश्वास व्यक्त गर्नुभएको थियो। यसअघि अमेरिकाले गुआम स्थित सैन्य बेसमा गहिरो भूमिगत बङ्करहरूमा आक्रमण गर्न सक्ने क्षमता राख्ने B-2 बमवर्षकहरू तैनात गरेको थियो। यसैबीच मध्यपूर्वमा तनाव थप चुलिँदै गएको छ। इजरायल र इरानले एक अर्का विरुद्ध रातभर क्षेप्यास्त्र आक्रमण गरेका छन्। इजरायली सेनाले 3 जना उच्च इरानी सैन्य अधिकारी मारिएको दावी गरेको छ, जसमा अक्टोबर 7 मा भएको हमासको आक्रमणको योजनाकार मानिएका सईद इजादी समेत रहेको दावी इजरायलको छ। इरानी अधिकारीहरूका अनुसार इजरायलको आक्रमणमा हालसम्म 400 भन्दा बढीको मृत्यु भएको छ भने 3000 भन्दा धेरै घाइते भएका छन्। अर्कोतर्फ इरानी क्षेप्यास्त्र आक्रमणबाट इजरायलमा 25 जनाको मृत्यु भएको छ, 2500 भन्दा बढी घाइते भएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले हिजो मात्रै अमेरिका पनि यस युद्धमा संलग्न भए अत्यन्तै खतरनाक हुने बताउनु भएको थियो। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको तर्क गर्दै आएको छ भने यस आक्रमणसँगै पश्चिमी राष्ट्रहरूको कूटनीतिक प्रयासहरू विफल भएका छन्। फ्रान्स, बेलायत र जर्मनीले पछिल्ला दिनमा युद्ध अन्त्यका लागि पहल गरिरहेका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।